नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरू समेटेर नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज मैले हजुरहरूलाई भगवान पशुपतिनाथसँग सम्बन्धित एकदमै प्राचीन धार्मिक ऐतिहासिक कुराहरू समेटेर यो सामग्री तयार गर्न गइरहेको छु। अहिले भगवान पशुपतिनाथको मुख्य प्रवेशद्वार अगाडि उभिएर हजुरहरू सामु भगवान पशुपतिनाथसँग सम्बन्धित विभिन्न सामग्रीहरूलाई समेटेर यो भिडियो ल्याउन गइरहेको छु। हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरकै साथी याङ्के रोमियो। आजको यो भिडियोमा भगवान पशुपतिनाथसँग सम्बन्धित विभिन्न कुराहरू बताउनको लागि हजुरहरूलाई पशुपतिनाथ मन्दिर अगाडि एकजना सर हुनुहुन्छ, उहाँबाट चाहिँ हजुरलाई भगवान पशुपतिनाथको सम्पूर्ण कुराहरू उहाँले आफ्नै आवाजमा सुनाउनु हुँदैछ। त्यो भएको कारणले हजुरहरू भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला। हजुरहरूले भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु भयो भने भगवान पशुपतिनाथको दर्शन गर्न आउँदाखेरि हजुरहरूलाई जान्नै पर्ने, थाहा हुनै पर्ने कुराहरू चाहिँ उहाँ सरले बताइदिनु हुनेछ, ताकि हजुरलाई चाहिँ भगवान पशुपतिनाथ दर्शन गर्न आउँदाखेरि भगवान पशुपतिनाथको बारेमा थाहा भइसकेपछि हजुरको मनमा पनि छुट्टै किसिमको आनन्द मिल्नेछ। त्यसैले भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला है त। भगवान पशुपतिनाथ अथवा भगवान शिवको चाहिँ कसरी उत्पत्ति भएको थियो बताइदिनुहोस् न।
यस्तो हजुरको अब शिव भगवानकै पशुपतिनाथ उत्पत्ति भएको कुरा त अब पढेरै थाहा भएको कुरा हो, डाइरेक्टली रूपमा मैले देखेको अवस्था रहेन। र यो पढ्दाखेरि चाहिँ जस्तै हजुरको कुनै एकजना किसानले गाई पाल्नुहुन्थ्यो र गाई चाहिँ ब्याउनु, गाउँ माता गाई ब्याउनु भएको थियो, उहाँको बच्चा थियो। अनि सधैँ गाई चर्न आउने, गाई चर्दाखेरि आफ्नो बथानमा नबसेर कहिले पनि नचर्ने र टाढासम्म एक्लै जाने गाई चर्नलाई। अनि सधैँ जाने, टाढासम्म चढ्न जाने, बिहान फुकाएर छोड्यो गाई चढ्न जाने, बेलुका घर आउने। तर उसँग गाईको कल्चौँडामा दुध चाहिँ कहिले पनि नहुने। अब चाहिँ दैनिक यस्तो गर्दै गरेर थालेपछि चाहिँ अनि जो गाई पाल्ने मान्छेले चाहिँ अब यसले के गर्छ त, के गर्छ त भनेर चाहिँ उसको पिछा लुकी लुकी उसको पिछा गर्दै हेर्दै हेर्दै गर्दा चाहिँ यहाँ चाहिँ पशुपतिनाथको प्राङ्गणमा चाहिँ जुन पहिलाको जुन ठाउँ थियो त्यो ठाउँमा आएर चाहिँ सधैँ उहाँले एउटा खुल्ला एउटा घाँस खाने चौरमा चाहिँ आएर सधैँ दुध चाहिँ उहाँले छोडिदिने, आफ्नो कल्चौँडाको दुध जहिले चढाउने। र गौमाता स्वयं लक्ष्मी माताको अवतार भएर त्यो चाहिँ एउटा कथासँग जोडिएर त्यसो गरेको भन्ने पनि भनाइ कतिपय कुराहरूले भनेको सुनिएको छ। अब यथार्थ कुरामा चाहिँ अनि त्यहाँ आएर सधैँ आएर गाईले दुध चढाउने भएपछि त्यो ठाउँ चाहिँ खोतलेर हेर्दाखेरि चाहिँ यसरी चाहिँ अब त्यो त्यहाँ दुध चढाइन्छ, दुध चढाउने भएपछि अब गाईले यसो गर्यो यसो गर्यो भनेर अब त्यो बेलाको मान्छेले पनि गाई पाल्ने एउटा किसानले चाहिँ अब डराइ डराइ जो त्यो बेलाको राजा महाराजाहरूको समाचार पुऱ्याउनु पऱ्यो। गाईले त सधैँ आएर यो चौरमा यसरी चाहिँ अब दुध छोड्ने गरेको दुध कल्चौँडाको दुध अटोमेटिकली उहाँले छोडिदिने भएपछि अनि जानकारी गराएपछि अनि ल के रहेछ हेर्नु भन्ने कुरा अब चाहिँ सम्बन्धित भनौँ त्यो बेलाको राजा महाराजाहरूबाट चाहिँ त्यो अनुरोध भएपछि त्यहाँ आएर खोतलेर हेर्दाखेरि त्यहाँबाट खोतल्ने क्रममा चाहिँ अग्नि निस्केको र महादेव नै अग्निको रूप चाहिँ मानिएको अवस्था छ। त्यसको अवस्था पनि छ मन्दिर प्राङ्गणमै। यो चाहिँ तपाईँहरूले चाहिँ च्यानल यसै च्यानल मार्फत भन्न चाहन्छु, बुझेर यहाँ आएर सोध्नु भने तपाईँहरूले त्यो अवशेष पाइन्छ। र विविध कारणवश अब त्यसैलाई मिलाएर म्यानेज गरेर चाहिँ अब त्यसैलाई चाहिँ संरक्षणको हिसाबले चाहिँ मन्दिर बनेको कथनहरू चाहिँ हामीले सुनेका छौँ। हामीले जानकारी पाएको कुरा त्यति नै हो।
भगवान शिवको तीनवटा आँखा हुन्छन् भन्ने हामीले विभिन्न धार्मिक ग्रन्थहरूमा पढ्न पाउँछौँ, सुन्न पाउँछौँ। यसको बारेमा चाहिँ हजुरलाई के थाहा छ बताइदिनुहोस् न।
यस्तो अब भगवान् दुईवटा आँखा त स्वयं अब जीवात्माको प्रायः सबैको दुईवटा आँखाको कुरा आएको छ र महादेवको त्रिनेत्रको विषयमा कुरा गर्दा चाहिँ तेस्रो आँखा भनेको महादेवको तेस्रो आँखा खुलेपछि अगाडि जे चिज परेको छ त्यो नष्ट हुने चाहिँ मान्यता अब भनौँ हामीले पुराणहरूमा पनि पढ्न पाएका छौँ। विविध समयमा अब हामीले पुस्तक पढ्दा राक्षसहरू दानवहरूलाई चाहिँ नष्ट गर्ने क्रममा पनि कुनै पनि असुरहरूले चाहिँ देवी देवताहरूलाई दुःख दिने क्रममा चाहिँ आएर शिवजीलाई नै दुःख दिने क्रममा चाहिँ उहाँको चाहिँ तेस्रो आँखा निस्किँदा चाहिँ उसको अगाडि भएका चिज जे आएर उसलाई चाहिँ भगवान् शिवलाई अब भनौँ दुराचारी अब गलत किसिमका मान्छेहरू दानवहरू आएर चाहिँ जसले चाहिँ नराम्रो काम कर्तव्यहरू गर्ने मान्छे इच्छा राखेर आउँछन्, भगवान्को तेस्रो आँखा खुलेर भस्म हुने भनेर हामीले कथामा पनि पढेका छौँ। यसैलाई नै मानेको छु मैले पनि।
भगवान पशुपतिनाथको जुन उत्पत्ति भएको थियो त्यो चाहिँ गाईसँग सम्बन्धित विभिन्न किंवदन्तीको बारेमा हजुरले बताउनु भयो। अब त्यसपछि राजा महाराजाहरूले चाहिँ उक्त ठाउँमा खन्ने क्रममा चाहिँ भगवान् स्वरूप अग्निको रूपमा प्रकट हुनु भइसकेपछि यहाँ चाहिँ विभिन्न तान्त्रिक विधिहरू प्रयोग गरेर चाहिँ यो भगवान् पशुपतिनाथको स्थापना गरिएको छ भन्ने विभिन्न किंवदन्तीहरू पाइन्छ। यसको बारेमा चाहिँ हजुरलाई थाहा भएको कुरा बताइदिनुहोस् त।
यस्तो अब भगवान शिव भन्ने बित्तिकै अब शिवको गणको कुरा आउँछ। शिवको गणको कुरा गर्न आउँदा नन्दी, भृङ्गी, भूत, प्रेत, पिशाच, चौसठी योगिनी, चतुर्षष्ठ योगिनीहरू, वीरभद्र महाकालीहरू नै शिवको सेना मानिएको छ, मानिन्छ पनि। जस्तै अब यहाँनिर चाहिँ पशुपतिनाथमा अब यो भगवान शिवको मन्दिर भएको हुनाले यहाँ चाहिँ अब शिवका सेनाहरूको कुरा पनि आउँछ। र अनि अब यो हाम्रो सबैभन्दा ठुलो नेपाल अधिराज्यकै सबैभन्दा ठुलो घाट भनेर आर्यघाट, जहाँ कि हाम्रो 24 घन्टा यो घाटमा चाहिँ दाह संस्कार हुने क्रम जारी रहन्छ। र कति कति करोडौँ अब चाहिँ मानिसको दाह संस्कार आजको मितिसम्म भइसकेको अवस्था छ। सबै त्यो मृत आत्माहरू चाहिँ जुन मुक्ति पाएर मुक्ति नै भएर गएको अवस्था पनि सबै होला नहोला त्यो त अब हामीले बुद्धि भन्ने अब त्यो यति नै यही नै भनेर भन्न सक्ने अवस्था त होइन। तर पनि दुराचारी आत्मा, दुष्ट आत्माहरू चाहिँ तपाईँको मुक्ति नपाएको आत्माहरूले चाहिँ अरूलाई दुःख कष्ट नदियोस् भनेर चाहिँ भगवान्लाई पनि दर्शन पूजा आरती गर्ने र मुक्ति मण्डपमा गएर आफ्नो कुलपितृको नाममा चौरू हवन गरेर विभूति लगाउने एउटा प्रचलन पनि रहिआएको छ। हामीले पनि त्यो मैले स्वयं आफैले पनि मान्दै आएको छु।
भगवान् पशुपतिनाथको मन्दिरको चारैतर्फ चारवटा ढोका छ भन्ने पाइन्छ, यो चाहिँ छ कि छैन, के कस्तो हो र चार ढोकाको के के महत्त्व छ बताइदिनुहोस् न।
यस्तो यो जुन पशुपतिनाथ भगवानको चार ढोकाको महत्त्व, भगवान पशुपतिनाथको पञ्चमुखी महादेव भनिन्छ। चारै ढोकाको चारै दिशाको कुरा पनि मैले दिशापट्टि फर्किएको जुन भगवानको मुखको नाम पनि बताइसकेको छु। र यो चार ढोका सत्य, द्वापर, त्रेता, कलिकै रूपमा चाहिँ पनि मानिन्छ। यो अब यो यहाँहरूले अब पुराणहरूमा पनि त्यो पाउन सक्नुहुन्छ। यसको यसरी पनि व्याख्या भएको छ। र भगवानको अब चारै दिशाका पाँच देव भनेर यो चाहिँ ईशान उदर्भ भनेर भनिन्छ, जुन शिशको माथिको भागलाई नै मुख मानिन्छ भने चारै दिशामा भगवानको चाहिँ मुखको बारेमा मैले पश्चिम मुखको नाम सद्योजात, पूर्व मुखको नाम तत्पुरुष, उत्तर मुखको वामदेव, दक्षिण मुखको अघोर भनेर मैले अगाडि पनि बताइसकेको छु। यही नामबाट चाहिँ भगवान पशुपतिनाथलाई हामीले दर्शन पूजा आराधना गर्ने गरेको छौँ।
अब यो ढोकाको बारेमा, चार ढोकाको बारेमा थोरै प्रश्न पारिदिनु सक्नुहुन्छ,
चार ढोकाको बारेमा चाहिँ अब तपाईँको चाहिँ चारै ढोका भनेको हजुरको एक ढोका सत्ययुग, एक ढोका द्वापरयुग, एक ढोका त्रेतायुग र एक ढोका कलियुग भनेर मानिएको छ।
महत्त्वको बारेमा?
यति नै हो मलाई जानकारी भएको यो ढोकाको विषयमा चाहिँ मैले आफै थाहा पाएको। मलाई पनि अग्रजहरूले जानकारी गराएर कहिले पनि कसैसँग जिज्ञासा राख्दा उहाँहरूले बताउनु भएको। अब म सिक्दैछु यहाँ बारेमा जानकारी पनि केही चाहिँ मलाई पनि एउटा चाहिँ लिन मन भएर मैले यहाँ अब यो सम्बन्धी अब पहिलाका जति जान्नुहुने मान्छेहरू त सायद अब धेरै मान्छेहरू अब अहिलेको अवस्थामा उहाँहरू वास्तविक सिद्ध मान्छेहरू पनि भेट्न अहिलेको अवस्थामा त गाह्रै छ। तैपनि एउटा प्रचलन मान्यता चाहिँ के छ भने पशुपतिनाथको चार ढोकाको चार दिशामा चाहिँ सिद्ध पुरुषहरू पनि बस्नुहुन्छ भन्ने मैले साधु सन्तहरूबाट सुनेको छु। यसको चाहिँ एउटा सिद्ध पुरुषहरू कोही भेटिन्छ कि भनेर म यहाँ खोजिरहेको अवस्था पनि छु अहिले।
हस् त, अब हामी अन्तिम अन्तिममा आइसकेका छौँ। अब म अन्त्यमा चाहिँ हजुरसँग के जिज्ञासा राख्न चाहन्छु भने, जब पनि यो भगवान् शिवको दर्शन गर्न आउने धर्मावलम्बीहरू हुनुहुन्छ, उहाँहरू आइसकेपछि दर्शन गरेर फर्किनुहुन्छ, तर उहाँहरूलाई यो भगवान् पशुपतिनाथको बारेमा त्यति धेरै थाहा नहुन सक्छ, जानकारी नहुन सक्छ। जब पनि कोही मान्छे, कोही भक्त चाहिँ दर्शन गर्न आइसकेपछि सबभन्दा पहिला कसको भगवान् पशुपतिनाथको दर्शन गरिसकेपछि त्यहाँको चाहिँ दर्शन गरिसकेपछि विभिन्न अघि विभूतिको कुरा गर्नुभयो, टिका मुक्ति को लागि चाहिँ लगाइने त्यो जुन टिका तिलकहरूको बारेमा पनि थोरै बताइदिनुहोस् न।
यस्तो अब हामीले चाहिँ कस्तो भन्दाखेरि भगवान्को मन्दिरै आइसकेपछि हामीले यस्तो एउटा हिन्दूको मान्यता, एउटा हाम्रो हिन्दू संस्कारमा मान्यता के हो भने हामीले कहीँ पनि जान्छौँ, कुनै पनि मठ मन्दिर जान्छौँ, बिहान उठेर आफ्नो पूजा स्नान गर्छौँ। आफ्नो स्नान नित्य गरेपछि हामीले पूजाआजा गर्ने क्रम छ भनेपछि खाली निधार हिन्दूको चाहिँ हाम्रो भनाइ चाहिँ खाली निधार चाहिँ मरुभूमि, भनेर चाहिँ खाली निधार राख्नु हुने हामीले त्यसमा टिका प्रसाद लगाउनु पर्ने एउटा मान्यता पनि रहिआएको छ। यसै क्रममा पशुपतिनाथ आइसकेपछि हामीले दर्शन गरेपछि यहाँ पशुपतिनाथको पश्चिम गेटको बाहिरपट्टि पनि एउटा चन्दन वितरण स्थल भनेर राखिएको हुन्छ, त्यहाँबाट चन्दन लिएर लाउन सक्छौँ। अब भित्र पनि तपाईँको चाहिँ अब त्यहाँ टिका चन्दन जस्तै मुक्तिमण्डपमा गएर त्यहाँ हामीले विभूत, यसमा चाहिँ मान्छेहरू धेरै हुनुहुन्छ। कति मान्छेले चाहिँ मुक्तिमण्डपमा आउँदा चाहिँ कसैले खरानी दिनुहोस्, कसैले भस्म दिनुहोस् भन्नुहुन्छ, होइन। मुक्तिमण्डपको यज्ञशालाको जुन चाहिँ त्यो चाहिँ हामीले टिका लगाउँछौँ त्यसको नाम चाहिँ वास्तविक विभूति हो। किनकि हामीले चुलोमा भात पकाउँदा आगोबाट भात पकाउँछौँ भने त्यसबाट निस्केकोलाई खरानी भनिन्छ। अनि हाम्रो चाहिँ मृत्यु पश्चात दाह संस्कार भइसकेपछि जुन त्यहाँबाट निस्किने अङ्गारलाई हामीले त्यहीँ भस्म भन्छौँ। र यस्तै अनि यज्ञ हवन गरिएको चाहिँ जुन नित्य हवनहरू हुने ठाउँको चाहिँ त्यो चिज प्रसादलाई चाहिँ हामीले विभूति भन्छौँ। त्यो विभूति लगाउन पाइन्छ र सम्पूर्ण भक्तजनहरू आउँदाखेरि मुक्तिमण्डपबाट विभूति लगाएर पनि जानुहुन म अनुरोध गर्दछु।
हस् त, आफ्नो व्यस्तताको बावजुद पनि एकदमै धेरै जानकारीहरू दिनुभयो र भगवान् पशुपतिनाथको दर्शन गरिसकेपछि तिलक अथवा विभूति कहाँ लगाउने, लगाइसकेपछि के हुन्छ भन्ने बारेमा पनि धेरै महत्त्वपूर्ण जानकारी दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरू सम्पूर्ण नेपालीमा श्री पशुपतिनाथको कृपा बनिरहोस् भन्दै यहाँले पनि केही कुरा सोधिदिनु भयो र आफ्नै मनमा लागेको केही कुरा र जाने अब आफूले पनि केही थाहा पाएको, अझ थाहा पाउनु त धेरै बाँकी छ, केही पाएको छैन। यति कुरा तपाईँको यो भिडियो मार्फत राख्न पाउँदा पनि यस राख्न पाउने अवसर दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद। जय श्री पशुपतिनाथ।
हस्, नमस्ते।